हामीले हरेक दिन प्रयोग गर्ने एआई, त्यसको पछाडि के छ? वास्तवमा एउटा भौतिक दिमाग छ, एउटा इन्जिन। आज हामी त्यही इन्जिनको कथा खोतल्दैछौँ। यो कथा सामान्य सिलिकन चिप्सको चमत्कार र त्यसको अन्त्यबाट सुरु भएर आजको विशाल एआई सुपर कम्प्युटरहरूसम्म पुग्छ, जसले हाम्रो दुनियाँ नै बदल्दैछ।
120 ट्रिलियन, सोच्नुहोस् त, यो संख्या कति ठूलो होला। हाम्रो दिमागले त यसलाई राम्रोसँग कल्पना गर्न पनि सक्दैन। तर यो कुनै साइन्स फिक्सनको कुरा होइन। यो त सेरिब्रास सिस्टम्स भन्ने कम्पनीको दावी हो। यसले के देखाउँछ भने हामी प्रविधिमा कति अगाडि बढिसकेका छौँ। तर प्रश्न यो हो, हामी यहाँसम्म आयौँ चाहिँ कसरी? एउटा सानो चिपबाट यस्तो विशाल क्षमतासम्मको यात्रा साँच्चै नै रोमाञ्चक छ।
ल, हाम्रो कथाको पहिलो अध्याय सुरु गरौँ, कम्प्युटिङको स्वर्ण युगबाट। यो यस्तो समय थियो जब हरेक 2 वर्षमा कम्प्युटरको शक्ति दोब्बर हुनु, भनौँ न, प्रकृतिको नियम जस्तै लाग्थ्यो। प्रगति यति अनुमान गर्न सकिने खालको थियो कि यो त जादु जस्तै थियो।
हो, यही नियम थियो त्यो जादुको पछाडिको रहस्य। डेनार्ड स्केलिङ र मुरको नियमले गर्दा इन्जिनियरहरूलाई एक किसिमको फ्री लन्च मिलेको थियो। उनीहरूले केवल ट्रान्जिस्टरहरूलाई सानो बनाउँदै जानु पर्थ्यो र कम्प्युटरहरू आफै जादुमयी रूपमा छिटो, सस्तो र बढी शक्तिशाली हुन्थे, त्यो पनि बढी तातो नभइकनै। दशकौंसम्म यही चलिरह्यो।
अब सोच्नुहोस्, झण्डै 30 वर्षसम्म यही फ्री लन्चले प्रविधिको दुनियाँलाई चलायो। पर्सनल कम्प्युटरदेखि लिएर इन्टरनेटसम्म सबै कुरा सम्भव बनायो। तर सन् 2005तिर आइपुग्दा यो शानदार पार्टी अचानक समाप्त भयो। भौतिक विज्ञानका नियमहरूले अगाडि एउटा ठूलो स्टप साइन देखाइदिए।
अनि त्यो स्टप साइनको नाम थियो the power wall. यो सेमिकन्डक्टर उद्योगका लागि एउटा ठूलो सङ्कट थियो। सित्तैमा पाइने त्यो लन्च अब सकिएको थियो र अगाडि बढ्ने कुनै स्पष्ट बाटो पनि थिएन। प्रगति एक्कासी रोकिए जस्तै भयो।
अब समस्या के थियो त भन्दा हामी अणुको तहमा पुगिसकेका थियौं। ट्रान्जिस्टरहरू यति सूक्ष्म भए कि इलेक्ट्रोनहरूले नियमै तोड्न थाले र आफ्नै बाटो हिँड्न थाले, जसलाई क्वान्टम टनलिङ भनिन्छ। अनि अरबौं साना स्विचहरूबाट छुहिएको करेन्टले यति धेरै ताप उत्पन्न गर्यो कि चिपहरू नै पग्लिने खतरा बढ्यो।
अब एउटा बाटो बन्द भएपछि के गर्ने? अर्को खोज्नु पर्यो, होइन त? पावर वालको समाधान परम्परागत सिपियुहरूलाई छिटो बनाएर आएन, बरु सोचाइको तरिका नै बदलेर आयो। उद्योगले एउटा पुरै फरक प्रकारको इन्जिनतिर हेर्नु पर्यो।
यो फरक बुझ्नलाई एउटा गजबको उदाहरण छ। सिपियु भनेको एकजना मास्टर शेफ जस्तै हो, जसले एक पटकमा एउटा जटिल परिकार एकदमै कुशलतापूर्वक बनाउँछ। तर जीपीयु भनेको चाहिँ हजारौं कुकहरूको विशाल सेना हो, जसले एकै समयमा हजारौं सरल कामहरू, जस्तै आलु ताछिने काम, एकैसाथ गर्छ। र पछि के थाहा भयो भने एआईको न्युरल नेटवर्कलाई त्यही कुकहरूको सेना चाहिएको रहेछ।
यो त्यो ऐतिहासिक दिन थियो जसले एआईको भविष्यलाई नै अर्कै मोड दियो। यही दिनले प्रमाणित गर्यो कि जीपीयूहरूको त्यो कुकहरूको सेनाले एउटा यस्तो क्रान्ति ल्याउन सक्छ जसको सायदै कसैले कल्पना गरेको थियो।
त्यो च्यालेन्जको नतिजा हेर्ने हो भने एलेक्सनेट नामको एउटा सिस्टमले इमेजनेट च्यालेन्ज जित्यो मात्र होइन, यसले त प्रतिस्पर्धालाई धुलो नै चटायो। यसको प्रदर्शन निकटतम प्रतिस्पर्धीभन्दा यति धेरै राम्रो थियो कि यो सानोतिनो सुधार थिएन, यो त एउटा भूकम्प थियो। यसले सबैलाई स्तब्ध बनायो। त्यसो भए एलेक्सनेटले के प्रमाणित गर्यो त? यसले देखायो कि यदि हामीसँग विशाल डेटा र जीपीयूको समानान्तर गणना गर्ने शक्ति छ भने न्युरल नेटवर्कहरूले चमत्कार गर्न सक्छन्। यो त्यो क्षण थियो जब डिप लर्निङ सैद्धान्तिक प्रयोगशालाबाट बाहिर निस्केर वास्तविक दुनियाँमा आयो र एआई क्रान्तिको सुरुवात भयो।
यो कुनै सामान्य भनाइ मात्रै थिएन है। यो त भविष्यको लागि एउटा भविष्यवाणी थियो, एउटा रोड म्याप। एलेक्सनेटका निर्माताहरूले त्यतिबेलै स्पष्ट रूपमा देखिसकेका थिए कि एआईको भविष्य भनेको अझ ठूला, अझ शक्तिशाली मोडलहरू बनाउनु हो। र उनीहरू एकदमै सही थिए। एलेक्सनेटको सफलताले गर्दा के भयो भन्दा एआई विशेष हार्डवेयरको लागि एउटा अभूतपूर्व माग सिर्जना भयो। अब प्रतिस्पर्धा सबैभन्दा छिटो सिपियु बनाउनेमा रहेन, बरु सबैभन्दा शक्तिशाली एआई इन्जिन कसले बनाउने भन्नेमा थियो। भनौँ न, एउटा नयाँ हतियार दौड नै सुरु भयो।
यो दौडमा भनौँ न दुईवटा मुख्य सोचहरू अगाडि आए। पहिलो, एनभिडिया जस्ता कम्पनीहरूले अपनाएको बाटो, हजारौं शक्तिशाली जीपीयूहरूलाई एकसाथ जोडेर एउटा विशाल सुपर कम्प्युटर बनाउने। र दोस्रो, सेरेब्रस जस्ता कम्पनीहरूको, जुन अलि पागलपन जस्तो सुनिन्थ्यो, सबै कुरा एउटै विशाल चिपमा राख्ने।
ल, अब हेरौँ यी दुई फरक सोचलाई प्रतिनिधित्व गर्ने आजका दुई च्याम्पियनहरूलाई, एनभिडिया र सेरेब्रास।
एकातिर छ एनभिडियाको H100, आजको एआई क्रान्तिको मुख्य इन्जिन। संसारभरिका डेटा सेन्टरहरू यस्तै हजारौं जीपीयूहरू जोडेर चलाइन्छन्। एउटै कार्डमा 80 अर्ब ट्रान्जिस्टरहरू हुनु आफैमा एक इन्जिनियरिङ चमत्कार नै हो। तर अर्कोतिर हेर्नुहोस् त, सेरेब्रासको सोचले त यसलाई अर्कै तहमा पुर्याइदिन्छ। 4 ट्रिलियन हो, यो उनीहरूको पछिल्लो चिप WSE3मा भएको ट्रान्जिस्टरहरूको संख्या हो। यो भनेको एनभिडियाको H100 भन्दा 50 गुणा बढी हो। सोच्नुहोस् त, यो साँच्चीकै नै अविश्वसनीय छ।
यो तुलनाले यी दुई सोच बीचको आकाश पातालको फरक छर्लङ्ग पार्छ। एनभिडियाले शक्तिशाली चिपहरूको एउटा नेटवर्क बनाउँछ, जबकि सेरेब्रसले एउटै विशाल मस्तिष्क। दुवैको लक्ष्य एउटै हो, एआईलाई गति दिनु, तर बाटोहरू पुरै फरक छन्।
अब यो सब कुराले हामीलाई एउटा एकदमै रमाइलो विचारतर्फ लैजान्छ, जसलाई अनुसन्धानकर्ताहरू हार्डवेयर लटरी भन्छन्। यो विचारले एआईको प्रगतिलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदल्न सक्छ।
सुन्दा सामान्य लागे पनि यो एकदमै गहिरो कुरा हो। हामी सोच्छौँ कि सबैभन्दा राम्रो विचारले जित्छ, तर वास्तविकता के हुन सक्छ भने जुन विचार त्यस समयमा उपलब्ध औजारहरूमा राम्रोसँग चल्न सक्छ, सायद त्यसैले जित्छ। एलेक्सनेट उत्कृष्ट थियो, तर यसको सफलताको एउटा ठूलो कारण यो थियो कि यसले जीपीयूको समानान्तर शक्तिमा चल्ने लटरी जितेको थियो।
र यही प्रश्नले हामीलाई भविष्यको बारेमा सोच्न लगाउँछ। के हामी हाम्रो वर्तमान हार्डवेयरको सीमाभित्रै रहेर एआई बनाइरहनेछौँ, वा सेरेब्रस जस्ता कम्पनीहरूले यस्तो नयाँ हार्डवेयर बनाउनेछन् जसले हामीलाई पूर्ण रूपमा फरक र अकल्पनीय प्रकारको एआई सोच्न र निर्माण गर्न सक्षम बनाउनेछ? अन्ततः भोलिको हार्डवेयरले नै भोलिको एआई क्रान्तिको बाटो तय गर्नेछ।